Audio Jungle.
सिरिरिरिरिरि हावा चल्यो पारी बनैमा, सजाएर राख मलाई तिम्रो मनैमा। सिरिरिरिरिरि हावा चल्यो पारी बनैमा, सजाएर राख मलाई तिम्रो मनैमा। नछोड कहिले साथ
हामी दुईजना मात्रै थियौँ कि, सबै आउँदा आउँदा यस्तै भयो। बेहुला पनि आइपुगिसकेछ। यसको लागि चाहिँ क्षमा चाहन्छु।
भाइले बोलाएर आएको नि।
बस्न हौ, एकछिन गाडीमै जा त।
ज्वाइँ साहब अहिले उतै राख्नुपर्छ।
हजुर।
भाइ, तिमी नउता।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। अँधेहुरी सम्बन्धमा कहिल्यै नआओस्, अँधेहुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा। समय हो उस्तै हुन्न, बदलिरहन्छ। समय हो उस्तै हुन्न, बदलिरहन्छ। तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस्।
हामी भाइ भित्रै पसेको क्या?
आउनु है।
चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले।
उडायो हावाले यो मन, उडायो हावाले।
होइन है, अब तपाईँहरूले सिकाउनु भयो भने हामी सिक्ने हो है। अब कुरो भनेको चाहिँ यस्तै हो, यी हेर्नुहोस्।
यो चाहिँ होइन, यो आमाहरूलाई।
मामाहरूलाई होइन?
मोती भएको कुन चाहिँ हो?
यो आमाको भनेर भनिदिनुहोस् न, भइगयो। यो तपाईँले उता राखिहाल्नुहोस् न।
दुध ल्यायो आमालाई, दुध ल्याउनु भयो तपाईँहरूले? आमालाई दुध ल्याउनु भयो?
दुध त मलाई सोधेको थियो, मैले पर्दैन भन्थेँ।
आमालाई दुध त
भयो, पर्दैन।
त्यो एकछिनको लागि नियमको लागि मात्रै जतिको।
यो आमाको चाहिँ भित्र लानु।
त्यो दुइटामा बाँधिनु हुन्छ, दुइटामा बाँधिनु, एउटाले बाँधिनु। ल मामालाई अब चाहिँ।
त्यो मामाको लागि त्यो भाले अनि त्यो उयो।
भाले अब मैले भनेको जस्तै मामा त अब बाउ।
भाले र माइतीलाई पर्दैन 60वटा रोटी।
होइन, एउटैमा बाँध्दा भइहाल्छ।
रोटी सबै सोप्पेक गरेको।
दुईटा राख्नु अनि 60वटा रोटी राख्नु अनि त्यहाँदेखि सगुन राख्नु भइगयो, सिधन राख्नु भइहाल्छ।
भाले चाहिँ मामाको।
मामालाई।
पहिला चाहिँ मामाहरूलाई।
त्यो हुन्छ, मामाहरूलाई नै दिनु।
लु मामाहरू चाहिँ
भाले देखाउनु अरे, भाले देखाउनु अरे, फोटोमा आयो भाले।
पर्खिनुहोस् है, किन त्यो उसमा लाने के हो, कक फाइटमा हेर्नुहोस् है।
प्रमाण है।
गोजीमा अट्दैन नि।
अन्त सगुन दिनुहोस् हो।
त्यो बिहार चाहिँ
त्यो पेप्सी चाहिँ के अरे, बिहार चाहिँ राख्नु। काकी, त्यो पेप्सी चाहिँ दिनु होला, त्यो बिहार चाहिँ राख्दिनु।
किन?
किन अहिले भाइहरूको लागि चाहिन्छ।
उहाँ छ त एउटा।
आफ्नो ठाउँ रोक्न।
भित्र लगेर राख्दा।
यहाँ दिनुहोस् न माइतीलाई।
अब यो माइती
माइती भान्जीलाई चाहिँ नराखिदिन्छ।
यहाँ राखिदिनु न त, रोटी भइहाल्छ नि। फेरि एउटा थाल त रोटी हाल्नु
पहिला।
हो, त्यो पनि, यो पनि, यो
यो पनि हाल्नुहोस् त्यो। नागा केही पनि हुँदैन, नागा सिसी हुँदैन नि। नागा।
माइतीहरू, माइती।
ल, अब माइती, अब हामी साइड लाग्नु होइन।
माइतीहरूको लागि चाहिँ
यो चाहिँ चार धामको हो खास गरी। अब लामा
भन्नु पर्दाखेरि चाहिँ त्यसो हो।
अब के के भनेको छ तपाईँहरूले यहाँ? चार धाम राईले भन्नु पाउँदैन अरे, राईसित
भनेर मात्रै हामीले कुरो नगरेको।
ठिकै हो।
होइन, त्यो कुरो नत्र भने अहिले माइतीले भन्ने काम थियो, या मामाले भन्ने काम थियो, लामा हुनु पर्थ्यो यहाँ सबै चारधाम लामाले भन्थ्यो होइन।
रोटीहरू चाहिँ हामी चार
त्यो भनिसकेपछि मात्रै चेली चाहिँ बल्ल चाहिँ तपाईँहरूको हुन्थ्यो, तब गएर तपाईँहरूले अर्को माइती मान्दा हुन्थ्यो। अब लामा छैन, यहाँकोले भन्ने, यहाँ भन्ने मान्छे।
तपाईँले भनिदिइहाल्नु भयो।
भन्ने कस्तो हो, कस्तो नियम छ
अब यहाँ
भन्ने अब तपाईँहरू।
अनि अब कसको बाँकी रह्यो हाम्रो?
मान्छे तपाईँले।
होइन, हुन्छ हुन्छ। उता भाइ।
यहाँ छ।
उहाँ आमा।
फुपूलाई अब।
भाइहरूको यो लिनु।
यो यहाँ ठाउँ स्पेस स्पेस। अब आजकल त त्यस्तै भन्छ है, स्पेस चाहिँ बनाउँदै गर्नुपर्छ। खोइ अब फुपूहरू ए।
आमा चाहिँ यहाँ बस्नुहोस् बरु उतापट्टि।
एउटामा बाँध्दा चाहिँ अर्को राख्दा पनि हुन्छ क्या साइडमा। मैले भन्नु चाहिँ त्यस्तो खोजेको। खोइ फुपूको लागि को?
बेबी त्यो ल्याइदिए त त्यो।
कपडाहरू छैन।
छ।
कहिले दिने? त्यो भाग भागमा उयो गरेर दिनुपर्छ।
यो फुपूहरूलाई
त्यही त भनेको त, यहाँ भइसक्यो होइन, दिइसक्यो।
के फुपूहरूलाई पनि छ?
पर्खिनुहोस् आमा, एकछिन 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 एकछिन।
पर्खिनु त।
किन कपडा त
त्यो चाहिँ अब यसो गरौँ होला है।
अब त
जेठी सासूहरू तिनजना नि। खै जेठी खै पहिला? ओ बहिनी
जेठी। अनि उसलाई नि।
हजुर, मैले पनि भागा यहीँ दिएको छ नि।
भागा छ, भागा छ नि।
अलिकति यसो गरिदिनुहोस्, भइगयो त। यो अब तपाईँहरूले लिएर
तपाईँ पछाडि पर्नुभएछ अनि कहाँबाट हुन्छ? पछाडि त हुनै हुँदैन नि यस्तोमा।
भागी अब उहाँ त अब दिनुभयो होइन। अब यसको पश्चात चाहिँ अब हामीले के गर्नुपर्छ भने सम्धि ढोकको हजुर यो कार्य चाहिँ हामीले यहाँ गर्नु पर्यो है।
हजुर हजुर, त्यो गरिदिनु भयो।
यो गरेपछि चाहिँ के भन्छ, क्लियर भयो, बाटो खुलियो होइन।
एकदम हुन्थ्यो।
हजुर।
हाम्रो पनि बाटो खुलिन्थ्यो।
भेटघाट बातचित गर्नु सजिलो हो। त्यसको लागि चाहिँ अब यो गर्नु पर्यो।
पहिले चाहिँ सम्धा सम्धिनीको नै ढोकभेट खोलेको भने चाहिँ सजिलो काम।
हजुर, यो चाहिँ खोलिहाल्नु।
त्यो चाहिँ सजिलो, त्यही खोलिदिनु पहिले।
यो चाहिँ मैले राख्ने काम होइन।
उसो भए उताको सम्झिने पनि दिनुहोस्, यताबाट पनि।
यता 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 हेर्नुहोस्, यता समातेर यता हेर्नुहोस्, यता हेर्नुहोस्।
सम्धिनीलाई
ल, हामी
यही नै अब कहाँ छुनु मात्रै हो, छुनु मात्रै न, छुनु सुन्नुहोस्, एउटा तपाईँले छुनुहोस्।
पार्सल लैजाउँ। त्यो अलग्गै राख्नु।
हेलो।
अब के अरे तपाईँले उहाँलाई दिनुहोस्, उहाँले तपाईँलाई दिनुहोस्।
लु, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्।
उता हेर्नुहोस् अरे।
यता हेर्नुहोस्।
घुँडा मार्नु पर्ने थियो होइन?
हजुर, हाम्रो आयो नि।
पर्ने त थियो।
घुँडा मार्नु पर्ने थियो तर होस्। भयो भयो, यही मात्रै। अब अनि उताको पनि चिनाउनुहोस् न अन्त।
खोइ अनि
सम्धि चाहिँ आउनुहोस् न।
सम्धि।
होइन, अर्को पनि हुन्छ नि, जस्तो भाइहरू हुन्छ होइन।
त्यही त।
सम्धिको मतलब गार्जियन त हो नि, तर दाजुभाइ हुन्छ नि।
किने केही छ?
छुएर चाहिँ ढोक्नु।
हुन्छ, यो त मान्छे हेरेर ढोक्नुहोस् न।
ढोक्ने रहेछ।
मान्छे हेरेर ढोक्नुहोस्।
सम्धिलाई नि।
हजुर, उताबाट ल्याउनु भएको छैन भने एउटा खदा दिनुहोस्, खदा दिनुहोस्, भइहाल्छ। खदा चाहिँ हाम्रो तामाङमा दिनुपर्छ चाहिन्छ। आमाले सम्झिनेलाई, काकी सम्झिने, काकी चाहिँ आमाले काका काकी सम्झिनु।
यहाँ चाहिँ यहाँ त पकाल्नु।
यो तपाईँले दिनु भएन। यो आमालाई त अहिले
काकी।
अर्को।
तपाईँले लगाइदिनु मिलेन होला, तपाईँले त सम्झिनेलाई मात्रै।
हो, यो अब चाहिँ भयो। अनि उहाँ काकी।
काकी नै हो। बढी।
तपाईँले चाहिँ उहाँलाई खदा लाउनुहोस्, उहाँले चाहिँ टाढोबाट ढोक्नुहोस्। यो तपाईँले उहाँको लागि ल्याउनु भएको होइन? हजुर, उहाँ दिनुहोस्। लु, भयो। अब सम्झिनेले चाहिँ यता परैबाट ढोक्नुहोस्। उहाँलाई पनि तपाईँले दिनुहोस्। अनि तपाईँले पनि यहाँ परैबाट ढोक्नुहोस्। अब के अरे शेष सम्झ नि।
आपा आमादेखि लिएर जति पनि आफ्नो छ नि,
सबैलाई ढोक्नु लाइनसँग लगाएर।
लाइनसँगले।
सगुन चाहिँ यही हो,
अब छोरीले नचिन्ला होइन, जस्तो दाइले त्यो पनि अब
के ल्याएर कपडा निकालिहाल्नु, निकालिहाल्नु।
मामाहरू कता?
दिनु, दिनु। अन्त घुँडा मारेर ढोक्नुपर्छ अब।
घुँडा।
खुट्टामा होइन, खुट्टामा होइन।
खुट्टा नदिनु।
अलिक परैबाट।
अलिक पर पऱ्यो।
अब घुँडा मारेर ढोक्नु। एकपल्टमा कि तिनपल्ट?
तिनपल्ट, तिनपल्ट।
तिनपल्ट।
कहिले ढोक्ने फेरि? कहिले ढोक्ने?
त्यो पाउँदैन।
पाउँदैन, पाउँदैन। टोपी चाहिँ खोल्नु पर्थेन।
अब यस्तो छोरी यता आउनु, छोरी यता आउनु, ज्वाइँले उता आमालाई।
आङी।
ए, कहाँ जानुभएको?
गन्ती
ढोकेन, पालापाली ढोक्नुपर्छ त।
गन्ती गरी ए, हुन्छ हुन्छ।
अब अहिले चाहिँ नि
अघि तिमीले आमालाई मात्रै ढोकेको थियो नि त।
ए अँ।
बाबालाई पनि ढोक्नु पर्यो।
लु के अरे अब को छ?
लु अब।
मामा मामा।
ढोक्नु पर्यो पालै।
अब ज्वाइँले पछि। चाङ्को भयो, चाङ्को पछि पनि उता। तिन खेप ढोक्नु पर्यो,
दुःख त गर्नु पर्यो नि।
भोलिपर्सि सुक्खा कहाँबाट पाउने?
अँ, अनि दुःख त गर्नु पर्यो।
आमाको मामाको आशीर्वाद पर्छ।
लु अब यता यता अर्को मामालाई।
अब ढोक्नु अप्ठ्यारो भयो होला नि त।
लु छोरी उतापट्टि जानु, ज्वाइँ यता आउनु यहाँ।
तातो लाग्छ।
माइजू छ कि छैन? माइजूलाई लु।
लु माइजू।
माइजू लु न, माइजू। पहिला ज्वाइँले जानु। अब यहाँ यता।
टाढाबाट ढोक्छ।
अब माइती होइन।
ए आमा छ। ऊ आमा छ।
फुपू फुपू।
यता फुपू।
एकछिन यता।
भएको जति सबैलाई ढोक्नु पऱ्यो नि आज चाहिँ। अरू दिन त अब भेटिन्छ कि भेटिँदैन।
अब तपाईँको सल्लाह हुन्छ।
होइन। के हो कसो
अब त्यो फुपूलाई फुपूलाई तिनपल्ट।
छुएर
हुन्छ हुन्छ हुन्छ। मामाको अहिले काम तुरेको छ। लु, अब यता।
आमा आमा गयो होला।
अब जेठ सासू, लु जेठ सासू आउनुहोस् है। ज्वाइँले चाहिँ जेठ सासूलाई टाढैबाट गर्नु है।
परैबाट यसो माथिबाटै गर्दा नि हुन्छ।
जेठी सासूको लागि चाहिँ अलिक पर बसेर ल।
छेउमा जाने होइन, माथिबाटै त्यो निहुरी राख्नु।
बहिनी चाहिँ ढोक्छ।
बहिनीले त ढोक्नु पऱ्यो नि।
बहिनीले त ढोक्छ नि, बहिनीले त दिदीलाई ठुक्कै समाउनु पर्छ दिदीले।
अँ। माइली माइली। नानी, उहाँ नानीलाई यसो खबर गर्नु नि एकछिन।
यताबाट जाऊ, परैबाट
परबाट।
निहुरिनु पनि पर्दैन।
अँ, हो त्यस्तो भयो।
पर्दैन।
भयो भयो भयो।
एकपल्ट पनि चल्छ।
ताजी ताजी। लु अब माइली।
3 दिनमा रह्यो नि त।
किनभने त मेकअपको थियो।
परैबाट सिधै ढोक्नु।
अँ, टाढाबाट हुन्छ।
तर जेठ सासूहरूले चाहिँ अलिक कपाल चाहिँ ढाक्नु पर्ने थियो।
कपाल त अब भोलि पर्सि ढाक्दा नि
भोलि पर्सि त ढाक्नु
म ढोक्ने।
यसै गरेर
तिमीले त मुनि निहुरेर।
ज्वाइँले चाहिँ टाढ यस्तै सिधै एकताल ढोके नि हुन्छ। लु अब फेरि अर्को देखाउ।
यहाँ हाम्रो आपाको माइली, आपाको माइली।
उहाँको बहिनी। लु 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 लु।
आपाको कान्छी
तपाईँहरूले नै भयो चाहिँ भन्नु हुँदैन नि। आजको दिन त त्यो के अरे
आपाको कान्छी मान्छे आएको दिदी कान्छी
भयो
दाजु चाहिँ
दाजु गाडीमा
एकदम ओरिजिनल सालो।
त्यो यताउति होइन नि,
पर्ने होइन।
तामाङको ढोक कसरी हौ? यसरी हो। यस्तो होइन नि, उठ्दै ढोक्नु पर्ने। फेरि जुरुक्कै हो, यस्तो
तामाङको छोरी ल्याउन मुस्किल पर्ला।
हो, यस्तो।
बुहारीको
ज्वाइँलाई त ठाडो ठाडो ढोकट लगायो, हाम्रो पट्टिलाई त घोप्टाउनु। ज्वाइँ पनि घोडा मारी मारी नै फेरि अब चाहिँ
बहिनीले घोडा मार्यो।
हाम्रो तामाङपट्टि त्यता घोडा मारी मारी, उनीहरूलाई चाहिँ नघोडा मारी।
उभिनु उभिनु पुरा उभिनु। हो, अब फेरि घुँडा मार्नु हो नि, यो सही हो।
भोलि त छ्यापाले पल्टिनै पर्छ।
यति त केही पनि होइन।
म त जान्छु पर्छ।
आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है। मन्द मन्द मादलको तालसँगै किन किन त म बरै हो, म बरै हो।
उडी उडी बादलको बेगसँगै चरी भई रमाउँछु म, यी दुई आँखामा सतरङ्गी सपना बोकी तिमीलाई पर्खिन्छु म। सुरिलो त्यो मुरलीको धुनसँगै मन चुरी लग्यो बरै हो, बरै हो। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है।
कि जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई मामालाई फकाई, तिम्रो तारिफ सुनाई मामालाई फकाई। ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रो श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली।
दिनुभयो भने हामीलाई पनि खुसी हुन्छ।
अब गरेपछि त अब
हजुर, भन्नु न।
अब छोरीले ज्वाइँले गरेर खानु पर्यो।
हजुर।
आज हामीले छोरीलाई ज्वाइँलाई जिम्मा दियो होइन, तर जिम्मा दियो भएर ज्वाइँले फेरि लालपाइ गर्नु चाहिँ पाएन नि, फेरि बाउ माइती गरेर छुट्यो भनेर यताउति गर्नु पाएन।
हजुर।
हेर्नु, तामाङको नियम धेरै गाह्रो छ, हेर्नु, सुहाउनु पर्छ, तपाईँहरूले बुझ्नु पर्यो।
ए,
आजबाट बाउ आमा छुटेर गयो भनेर तपाईँले लालपाइ चाहिँ गर्नु पाउँदैन, त्यही दुःख चाहिँ दिनु भएन।
होइन, आशै
अब हेर्नु, एउटा कुरा म भन्छु, तपाईँ कोही बेला घरमा म यो अस्ति पनि भनेको कुरा हो यो। तपाईँ घरमा गयो हुनुहुन्न, कोही बेला कोही आफ्नो मेरो चिनाजानी आउँदा ए को हो यस्तो मान्छे आएछ भनेर यो सोच्ने काम चाहिँ गर्नु हुँदैन। यो किन यो आँखा लोभी सकेसम्म घर बनाउनु सक्नु, कसैको कुरा नसुन्नु, आफ्नो लाइनमा हिँड्नुपर्छ। अर्को ए तिम्रो बुढी यस्तो अरे, तिम्रो बुढी
हेर्नु आशा
तर हामीले छोरी दिँदैछौँ, जिम्मा लगाएको ज्वाइँलाई होइन, तर राम्रोसित गरी खानु, पछि धोका नदियोस्, छोरी दुःख नभओस् होइन। दुःख पाउनु आफ्नो पाउनु तर ज्वाइँले चाहिँ गर्नु यो कुरा चाहिँ धेरै ध्यानमा राख्नु। किन छोरी मान्छे हो, आजकल छोरा मान्छे छोरी मान्छे अहिले होइन। छोरीले मेरो बुढी यस्तो गयो उस्तो गयो भन्नु भएन, भन्नु भएन, सोच्नै भएन होइन। अब किन अब भोलिको त छोराछोरी बाहिर जान्छ, कमाइन्छ, खाइन्छ होइन। छोरी मान्छेको साथी छोरा मान्छे पनि छ, सुन्नुहोस् है, आजभोलि छोरी मान्छेको साथी छोरा मान्छे पनि छ।
फोटो चाहिँ यो चाहिँ राम्रोले है भाइ।
म नआउँदा यस्तो भयो उस्तो आयो भनेर चाहिँ त्यो कुरा चाहिँ गर्नु भएन।
हजुर हजुर, होइन त्यस्तो
सम्झिने तपाईँलाई खराब लाग्नुहुन्छ कि कसो, तपाईँको पनि छोरी होला, छोरी ज्वाइँलाई दिएपछि तपाईँले त्यो भन्नुहुन्छै हुन्छ। किन अब छोरा मान्छे कहाँ जान्छ, छोरी मान्छे गएर साथीहरू हुन्छ, भेटिन्छ, त्यो पाप चिताउनु चाहिँ हुँदैन है, साँच्चै भन्नु लेडिजको लागि। ल अब तपाईँहरू पनि ढिलो भयो, हामीलाई पनि होइन। अब हुनु त अब ढिलै जाँदा पनि तपाईँहरूले आउनु ढिलो गर्नुभयो, तपाईँलाई पनि ढिलो आरामले जानु सक्नु त्यति नै याद चाहिँ गर्नु पऱ्यो है।
हुन्छ। आशा यहीँ तपाईँहरूको आशीर्वाद चाहिँ हामी माथि लागोस्, हामी राम्रोसँग घर पुगौँ,
अब त्यो अब आशीर्वाद त रहन्छ नि त, अब किन रहँदैन, आफ्नो लाइनमा हिँड्नुपर्छ।
हामी राम्रोसँग होइन राम्रोसँग घर पुगौँ, हामीलाई चाहिँ यति मात्रै छ।
लु भाइ, तपाईँ अघि लाग्नु त, तपाईँ अगुवा यतातिर भगुवा गरेपछि मात्रै पछि हुन्छ।
हजुर लु
फ्यामिली फोटो
अब
ओके।
छोरीको कर्म कस्तो दैवले लेखेछ, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन।